वर्षमा हाम्रा मुख्य मुख्य कार्यक्रमहरू के हुन् भन्दाखेरि मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम हाम्रो नसर्ने रोग न्यूनीकरणको लागि गरिएको कार्यक्रम हो। यसमा चाहिँ 30 वर्ष माथिका स्वस्थ नागरिकहरू स्वतःस्फूर्त आफूलाई केही रोग छ कि भनेर जचाउन आउन सक्नुहुन्छ। हामी भौतिक परीक्षण गर्छौँ, उहाँहरूको चाहिँ ब्लड प्रेसर सबै कुराहरू चाहिँ वेट, हाइट अरू कुरा पनि केही सोधेर परीक्षण गर्छौँ र ल्याब मार्फत चाहिँ उहाँमा चाहिँ केही इन्फेक्सनहरू छ कि, ब्लड सुगरको अवस्था कस्तो छ, लिभर फङ्सन टेस्ट के कलेजोको अवस्था कस्तो छ, किडनीको अवस्था कस्तो छ हैन। अनि त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ लिपिड प्रोफाइल भनिन्छ, रगतमा चिल्लो पदार्थ कतिको छ भनेर यस्तो चाहिँ हामीले स्क्रिनिङ गर्छौँ निःशुल्क। त्यो चाहिँ हाम्रो बुधबार बिहान 8 बजेदेखि 10 बजेसम्म त्यो सेवा प्रदान गर्छौँ। त्यो चाहिँ निःशुल्क हुन्छ र स्वतःस्फूर्त कोही पनि बिरामी नभइकन 30 वर्ष माथिको बागमती प्रदेशका नागरिकहरू आएर आफूलाई केही रोग छ कि भनेर निःशुल्क जचाउन सक्नुहुन्छ। त्यो हाम्रो एकदम सफलतापूर्वक पनि सञ्चालन भइरहेको छ, एकदम उल्लेख्य मात्रामा बिरामी पनि आउनुहुन्छ। त्यस्तै प्रदूषणबाट उत्पन्न स्वास्थ्य समस्या न्यूनीकरण भनेर ट्राफिक प्रहरीलाई लक्षित गरेर कार्यक्रम छ एउटा। त्यस्तै महिला स्वास्थ्य स्वयंसेविकालाई आयुर्वेद सम्बन्धी सचेतना कार्यक्रम छ। त्यस्तै गरेर जिल्ला स्थित राष्ट्र सेवक कर्मचारीहरूलाई तनाव व्यवस्थापन कार्यक्रम छ सर है, हामी छिट्टै यो कार्यक्रम पनि सञ्चालन गर्छौँ। त्यस्तै EHMIS DHIS 2 सम्बन्धी स्तरगत अनुशिक्षण कार्यक्रम छ। त्यस्तै आयुर्वेद सेवा प्रवर्धनका लागि पत्रकारहरूसँग अन्तर्क्रिया कार्यक्रम छ र आज यहाँ सञ्चालन पनि भइरहेकै अवस्था छ। त्यस्तै अर्धवार्षिक समीक्षा छ, यो दुई पटक गर्नुपर्ने छ। हामी छिट्टै अर्धवार्षिक समीक्षा पनि गर्दैछौँ र यो पहिलो अर्धवर्ष र दोस्रो अर्धवर्षमा पनि हामी गर्नेछौँ। त्यस्तै भान्साघर औषधालय कार्यक्रम छ। पूर्ण स्तनपान प्रवर्धनका लागि स्वास्थ्यकर्मी तथा आमा समूहलाई आयुर्वेद सम्बन्धी अभिमुखीकरण कार्यक्रम छ। त्यस्तै होटल रिसोर्ट तथा होमस्टेका सञ्चालकहरूलाई आयुर्वेद तथा योग सम्बन्धी अभिमुखीकरण कार्यक्रम भन्ने छ। त्यस्तै क्षमता अभिवृद्धि तालिम कार्यक्रम भनेर कर्मचारीहरूलाई हाम्रो जिल्लाभित्र रहेका औषधालय, नागरिक आरोग्य सेवा केन्द्र सबै कर्मचारीहरूलाई समेटेर चाहिँ तालिम कार्यक्रम छ। त्यस्तै गरेर अहिले यो हाम्रो पहिलो अर्धवर्षमा पहिलो 6 महिनामा कति सेवा दियौँ भन्ने कुरामा चाहिँ हाम्रो बहिरङ्ग सेवातर्फ हाम्रो महिला 3279 जना र पुरुष 2502 जना गरेर 5861 जनालाई चाहिँ हामीले सेवा दिएको अवस्था छ। त्यस्तै पूर्वकर्म सेवा 1367 जनालाई हामीले दिएका छौँ। त्यस्तै अकुपङ्चर सेवा 1094 जनालाई हामीले सेवा दिएका छौँ। त्यस्तै प्याथोलोजी ल्याबको सेवा 2397 जनालाई हामीले दिएका छौँ भने औषधि वितरण 5492 जनालाई हामीले दिएका छौँ। त्यस्तै ज्येष्ठ नागरिकहरू 386 जना ज्येष्ठ नागरिकहरूलाई हामीले सेवा दिएका छौँ। त्यस्तै उपचारात्मक योग चाहिँ 356 जनालाई हामीले उपचारात्मक योगको सेवा दिएका छौँ। त्यस्तै जीवनशैली परामर्श चाहिँ 132 जनालाई हामीले जीवनशैली परामर्शको सेवा दिएका छौँ भने जम्मा अहिले सेवाको सङ्ख्या चाहिँ 17,005 जनालाई चाहिँ 5वटा सेवा चाहिँ हामीले प्रवाह गरेको अवस्था छ। त्यस्तै मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत हामीले जम्मा 357 जनालाई स्क्रिनिङ गरिसकेको अवस्था छ र त्यहाँ स्क्रिनिङ गर्दाखेरि 113 जना स्वस्थ भनिएका व्यक्तिहरूमा हामीले उच्च रक्तचाप भेटेका छौँ भने मधुमेह चाहिँ 30 जनामा चाहिँ नयाँ मधुमेह हामीले पत्ता लगाएका छौँ। यसरी चाहिँ छिट्टै के कुनै रोगले शरीरमा बिगार गर्नुभन्दा अगाडि नै हामीले रोग पत्ता लगाउन सकियो भने, बेलैमा औषधि खाएर बेलैमा त्यसलाई कन्ट्रोल गर्न सकिने हो भने त्यसबाट हुने अरू समस्याहरू चाहिँ हुन पाउँदैन। त्यस कारणले यो कार्यक्रम पनि एकदमै महत्त्वपूर्ण कार्यक्रम रहेको छ। त्यसमा पनि हजुरहरू पनि यदि इच्छुक हुनुहुन्छ भनेदेखि हजुरहरू पनि प्रत्येक बुधबार बिहान 8 बजेदेखि 10 बजेभित्र आइपुग्न सक्नुहुनेछ। त्यस्तै अकुपङ्चर सेवाभित्र पनि थुप्रै सेवाहरू हुन्छ। त्यसभित्र पनि अकुपङ्चर निडल मात्रै गरेको चाहिँ हाम्रो 779 जनालाई, कपिङ गरेको 71 जनालाई, मोक्जिबिसन गरेको 159 जनालाई, अकुप्रेसर 65 जनालाई गरेर 1094 जना एउटा चाहिँ सेवा हामीले दिएको अवस्था छ। भने पूर्वकर्म पञ्चकर्म भनेको हाम्रो आयुर्वेदका थेरापीहरू हुन्। त्यो थेरापीहरू चाहिँ 1367 जनालाई हामीले दिएका छौँ। यो चाहिँ जुन फर्म्याट छ, यो फर्म्याट चाहिँ हाम्रो AHMIS भन्ने सफ्टवेयर नै छ। हामीले यहाँबाट इन्ट्री गरेपछि पुरै देशव्यापी नै देख्न सकिन्छ। त्यो सफ्टवेयरबाट डाउनलोड गरेर यो राखेका हौँ हामीले। यो पूर्वकर्म पञ्चकर्ममा त्यही हामीले स्नेहन स्वेदन भयो, बस्ती शिरोधारा नस्यहरू गरेर 1367 जनालाई दिएको त्यसकै विवरण भयो। यो ज्येष्ठ नागरिकहरू चाहिँ हाम्रो 221 जना ज्येष्ठ नागरिकहरूलाई त्यसरी चाहिँ हामीले स्नेहन स्वेदन रसायन औषधि सेवन यो चाहिँ यसरी गराएका छौँ भने हाम्रो ल्याबको सेवा चाहिँ विभिन्न क्याटेगोरीमा गर्दाखेरि हामीले 2397 जनालाई यसरी सेवा दिएको अवस्था छ। र तुलनात्मक रूपमा भन्दाखेरि गत आर्थिक वर्षको तथ्याङ्कहरूसँग चाहिँ हामीले कम्पेयर गर्ने हो भने बहिरङ्ग सेवामा हामी गत आर्थिक वर्षको 11,777 जना मध्ये हामी चाहिँ 50% भन्दा पनि अलिक बढी हामीले सेवा दिइसकेको अवस्था छ भने पूर्वकर्ममा पनि हामीले चाहिँ गत वर्षको भन्दा आधीभन्दा नि अलिक बढी जस्तो सेवा दिइसकेको अवस्था छ भने प्याथोलोजी ल्याबमा चाहिँ झन्डै झन्डै पहिलाको पुरै वर्षमा काम गरेको जति चाहिँ अहिले हामीले सेवा दिइसकेको जस्तो अवस्थामा पुगेको छ। त्यस्तै गरेर चाहिँ हाम्रो ज्येष्ठ नागरिकको सेवा चाहिँ गत आर्थिक वर्षको भन्दा अलि न्यून भएको चाहिँ हामीले महसुस गऱ्यौँ। अब यसलाई यो समीक्षा, यो पनि एक किसिमको समीक्षा नै हो। यसबाट हामी चाहिँ अलि सुधारेर अलि ज्येष्ठ नागरिकलाई अलि बढी फोकस गरेर कार्यक्रमहरू राख्नुपर्ने अवस्था पनि मैले देख्छु भने हाम्रो योग चाहिँ गत आर्थिक वर्ष पुरा वर्षभरि गरेको योगको भन्दा अहिले चाहिँ हामीले तेवर जस्तो चाहिँ यो गत 6 महिनामै हामीले सेवा दिइसकेको अवस्था छ भने अनि नसर्ने रोगको स्क्रिनिङ पनि करिब करिब हामीले गत आर्थिक वर्षको जम्मा 573 जनालाई दिएका रहेछौँ। अहिले चाहिँ झन्डै झन्डै 357 जनालाई हामीले दिइसकेको अवस्था छ भनेपछि 60% भन्दा नि बढीलाई चाहिँ हामीले सेवा दिइसकेको अवस्था छ।